नेपाल संस्कृति र सम्पदाको प्रबर्धन पक्ष नेपाल संवत राष्ट्रिय गौरव भन्ने नाराका साथ नेपाल संवत 1146 औँ न्हूदँया भिंतुना कार्यक्रम इटहरीमा भव्य रूपमा मनाइएको छ। नेवा देय दबू नगर समिति इटहरीको आयोजनामा बुधबार नेवा पार्टी प्यालेसमा उद्घाटन गरी नेपाल संवतको शुभकामना सहित र्यालीले बजार परिक्रमा गरेको हो। कार्यक्रममा नेवारी समुदायका सहभागीहरूले परम्परागत बाजागाजा सहित आकर्षक र्यालीका रूपमा इटहरी बजार परिक्रमा गरेका थिए। आफ्नो जातीय पोसाकमा सजिएका सहभागीहरूले नेपाल संवत हाम्रो गौरव भन्ने नारा लगाउँदै सांस्कृतिक उत्सवको रूपमा बजार परिक्रमा गरी सम्पन्न गरेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेवा देय दबुकी केन्द्रीय सदस्य विमला प्रधानले नेपाल संवत नेपालको मौलिक पहिचान, सभ्यता र संस्कृतिको गौरवपूर्ण प्रतीक भएको बताउँदै यो नेपाल संवत नेवार जातिको मात्र नभई सबैले यसको जगेर्ना गर्दै साझा जिम्मेवारी भएको र नेपाल संवत जस्तो ऐतिहासिक परम्परागत रहेको वर्षलाई भावी पुस्तासम्म जोगाई राख्न यस्ता सांस्कृतिक कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेकी छन्।
नेवारहरूको मात्रै प्यापा सम्भव होइन। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई आज हाम्रो न्यून उपस्थिति छ। हामी इटहरी नगरपालिकाभित्र छरिएर बसेका नेवार जातिहरूको यो मौलिक सम्बन्धलाई नेवार जातिमा मात्रै निहित नराखेर हामीले यो मौलिक सम्बन्धलाई बृहत्तर रूपमा मनाउनको लागि हामीले आमन्त्रण गर्दा गर्दै पनि हाम्रो उपस्थिति न्यून छ। त्यस कारणले गर्दाखेरि हामी आगामी दिनमा सचिएर यो मौलिक सम्बन्धलाई हामीले यो हाम्रो प्राण हो, यो हाम्रो समानताको एउटा बाटो हो। त्यस कारणले गर्दाखेरि यो सम्बन्धलाई हामीले संरक्षण गर्नु तपाईँ हामी सबैको एउटा दायित्व पनि हुन सक्छ। नेपाल भाषा, संस्कृति र सम्पदा यो हाम्रो पुर्खाको गौरव अरे, त्यस कारणले यसलाई संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो भनेको। त्यस्तै गरेर नेपाल संवत 879 अर्थात् इस्वी संवत 821 मा नेपाल केवल एक होइन, यो हाम्रो पुर्खाको योगदान र नेपाली पहिचानको गाथा हो।
नेवा पुचः इटहरीको संयोजन तथा नेवा देय दबू इटहरीका अध्यक्ष लक्ष्मी प्रकाश श्रेष्ठको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा कोशी प्रदेश सांसद मीना श्रेष्ठ, नेवा देय दबू कोशी प्रदेशका अध्यक्ष बसन्त श्रेष्ठ, नेवा देय दबू इटहरीका सल्लाहकार राजु श्रेष्ठ, धुलीखेल समाज इटहरीका अध्यक्ष प्रवीण श्रेष्ठ लगायतको सहभागिता रहेको थियो।